युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलको कुन चाहिँ प्राकृतिक सम्पदा हो? चागुनारायण, लुम्बिनी, सगरमाथा, स्वयम्भू। कुन होला? कुन होला? कमेन्ट गरौँ त सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ option C is correct answer रहेको छ, सगरमाथा हो। युनेस्कोले कति त नेपालका 10वटा सम्पदालाई विश्व सम्पदा सूचीमा राखेको छ, जसमध्ये सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदा हुने। यो चागुनारायण सांस्कृतिक सम्पदा हो, यो लुम्बिनी पनि सांस्कृतिक सम्पदा अन्तर्गत पर्दछ, स्वयम्भू पनि धार्मिक तथा सांस्कृतिक सम्पदा नै हो। ल, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अगस्ती तारा, डग स्टार, ध्रुव तारा, सततारा। कहाँबाट त? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा। सबैभन्दा चम्किलो तारा रहेको छ डग स्टार रहेको छ। पृथ्वीको आकाशबाट देखिने ताराहरूमध्ये डग स्टार सबैभन्दा बढी के हो त? चम्किलो तारा हो। ल, रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। कुन कार्य अन्तर्गत पर्दछ होला यो? यो पर्दछ सामाजिक कार्य अन्तर्गत पर्दछ। समाजको सांस्कृतिक परम्परा, मूल्य मान्यताको जगेर्ना गर्न र त्यसलाई अघि बढाउने काम शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। जब प्रश्नले रीतिरिवाज र संस्कृति भन्छ, सिधै समाजसँग जोड्नुहोस् हैन, यो समाजलाई बाँधी राख्ने चाहिँ काम हो। ल, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? मनोविज्ञान र वंशाणुगत, सामाजिकरण र वातावरण, वंशाणुक्रम र वातावरण, संस्कृति र वातावरण। यस प्रश्नको सही उत्तर रहेको छ option C is correct answer रहेको छ, वंशाणुक्रम र वातावरण। मानिसको विकास कसरी हुन्छ भन्ने कुरा उसले आमा बुवाबाट पाएको गुण, वंशाणुक्रम र ऊ हुर्कने वरपरको परिवेश वातावरणले के गर्छ त? निर्धारण गर्दछ। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? गुणात्मक रूपमा हुने परिवर्तन, जीवन पर्यन्त चलिरहने परिवर्तन, मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने के त? परिवर्तन हो। मनोविज्ञानमा वृद्धिले शरीरको उचाइ, तौल र अङ्गहरूको आकारमा आउने भौतिक परिवर्तनलाई जनाउँछ। वृद्धि भन्नाले ठुलो वा बढ्नु हो, जुन हाम्रो शरीरका अङ्गहरूमा प्रष्ट देखिन्छ हैन। ल, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस् भनेको छ। सिकाइ वंशाणुगत र जैविक प्रक्रिया हो। सिकाइ स्वत हुन्छ। सिकाइ जन्मजात प्रक्रिया हो। सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। यस प्रश्नको सही उत्तर रहेको छ option D is correct answer रहेको छ। सिकाइ अनुभव र अभ्यासको के हो त? सङ्गठन हो। सिकाइ भनेको मानिसले प्राप्त गरेका अनुभवहरू र बारम्बार गरिने अभ्यासबाट व्यवहारमा आउने स्थायी परिवर्तन हो। सिकाइ आफै हुन्छ त? हुँदैन। हामीले अभ्यास गरेपछि र नयाँ कुरा अनुभव गरेपछि मात्र केही कुरा सिक्दछौँ। संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? प्राप्त गरेको अनुभवलाई, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, अभ्यास र अनुभवलाई, ज्ञानेन्द्रियलाई। संरचनावादी सिकाइ सिद्धान्तको कुन कुराले महत्त्व दिन्छ भने आन्तरिक क्षमता र प्राप्त अनुभवलाई दिन्छ। संरचनावादले विद्यार्थीले आफ्नो पूर्व अनुभव र आन्तरिक क्षमताका आधारमा नयाँ ज्ञानको निर्माण आफै गर्छन् भन्ने कुरा यसले जोड दिन्छ, हैन। संरचनावाद भन्छ शिक्षकले दिने मात्र होइन, यो विद्यार्थीले आफ्नो दिमाग लगाएर आफै सिक्ने पनि हो। ल, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू पूरा गर्ने क्रममा शिक्षकले आफ्नो शिक्षक सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो भनेको छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री। कुन होला? यस प्रश्नको सही उत्तर रहेको छ option C is correct answer रहेको छ, शिक्षक निर्देशिका। यो विशेष गरी शिक्षकका लागि तयार पारिएको हुन्छ, जसले कसरी पढाउने, कुन विधि प्रयोग गर्ने र कुन सामग्री प्रयोग गर्ने भन्ने स्पष्ट मार्गनिर्देशन गर्छ यसले, हैन। शिक्षकलाई कक्षा कोठामा सबभन्दा बढी आइडिया दिने किताब पनि के हो त? शिक्षक निर्देशिका हो। शिक्षक सामग्रीको प्रयोग किन आवश्यक छ? स्पष्ट धारणाको विकास गर्न, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, माथिका सबै। यसको आवश्यक माथिका सबै। यसको पनि आवश्यक छ, यसको पनि आवश्यक छ, यसको पनि आवश्यक छ, हैन। शैक्षिक सामग्रीले धारणा स्पष्ट पार्छ, सिकाइले दिगो बनाउँछ र विद्यार्थीमा उत्साह जगाउँछ। त्यसैले सबै विकल्पहरू के छन् त? सही छन्। सामग्री प्रयोग गर्दा त पढाएको कुरा बुझिन्छ पनि, सम्झिन्छ पनि र रमाइलो पनि हुन्छ, हैन। परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? पाठ्यक्रमको वैधताको परीक्षण, रचनात्मक वैधताको परीक्षण, प्रश्नपत्रको वैधताको परीक्षण, विषयगत वैधताको परीक्षण। यदि प्रश्नले पाठ्यक्रमका सम्पूर्ण क्षेत्र वा विषयवस्तुलाई समेट्छ भने त्यसलाई के भनिन्छ त? विषयगत वैधताको परीक्षण भनिन्छ, हैन। सबै पाठबाट प्रश्न आयो कि आएन भनेर जाँच्नु नै विषयगत वैधता हो। यो प्रश्नपत्र बनाउँदा धेरै के हुन्छ? महत्त्वपूर्ण हुन्छ। विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो भनेको छ? खोज तलास र उद्धार गर्ने कार्य, विपद प्रतिकार्य योजना तयार गर्ने कार्य, घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य, विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य। यो विपद आउनु अघि गरिने तयारी भनेको कसरी सामना गर्ने भनेर योजना बनाउनु हो, हैन। यसले विपद आउनु अघि त हामीले के गर्ने भनेर सोच्ने र योजना बनाउने मात्रै हो। उद्धार त के गरिन्छ त? पछि गरिन्छ, त्यसपछि गर्ने कार्य हो। ल, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? परिमाणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान, समूहको तथ्याङ्कमा आधारित अनुसन्धान, हैन। यो कस्तो खालको अनुसन्धान होला त? यो कस्तो खालको अनुसन्धान हो त? यो गुणात्मक अनुसन्धान हो। घटना अध्ययनले कुनै व्यक्ति वा इकाइको गहिरो विस्तृत अध्ययन गर्छ जसमा सङ्ख्या भन्दा पनि विशेषता र गुणमा के हुन्छ त? जोड दिइन्छ, हैन। घटना अध्ययनमा हामी कति भन्दा पनि किन र कसरी भनेर गुणहरू खोज्छौँ, त्यसैले यो के हो त? गुणात्मक हो। Which of the following is not a storage device भनेको छ। Hard disk, SSD, USB drive, Core i5। Hard disk एउटा स्थायी रूपमा राख्ने मुख्य उपकरण हो। SSD पनि यो छिटो चल्ने भण्डारण उपकरण हो। USB drive यो हातमा बोक्न मिल्ने पेन ड्राइभ स्टोरेज हो। अब Core i5 भनेको यो हातमा बोक, यो कस्तो हो त? प्रोसेसर, यो प्रोसेसर हो, स्टोरेज होइन, हैन। यो त प्रोसेसर हो, स्टोरेज होइन। यो Core i5 यो एउटा CPU हो, यसले डाटा भण्डारण गर्दैन, बरु काम प्रोसेसिङको गर्छ यसले। Which of the following terms best describe a weblog of teachers' thoughts, ideas and experiences भनेको छ, हैन। Experiences। अब शिक्षक यसले के भन्नु खोजेको भने शिक्षकका विचार र अनुभवहरू राखिने अनलाइन डायरी वा वेबलग के भनिन्छ भनेको छ कि ब्लग भनिन्छ कि, हैन, यो इन्फोग्राफिक भनिन्छ कि वेबसाइट भनिन्छ कि सोसल मिडिया भनिन्छ। अब यो ब्लग भनेको इन्टरनेटमा व्यक्तिगत वा व्यावसायिक विचारहरू लेखिने एउटा के हो त? प्लेटफर्म हो यो। यदि कसैले आफ्नो अनुभव अनलाइनमा डायरी जस्तै गरी लेख्छ भने त्यसलाई के भनिन्छ त? ब्लग भनिन्छ। ल, अब इन्फोग्राफिक्स यो चित्रमय सूचना हो, वेबसाइट भनेको वेब पृष्ठहरूको समूह हो, सोसल मिडिया भनेको सामाजिक सञ्जाल भइहाल्यो। An unsolicited email message sent to many recipients at once is known as भनेको छ। नचाहेको वा अनावश्यक इमेल सन्देश धेरै मानिसहरूलाई एकैपटक पठाउनलाई के भनिन्छ भनेको छ। स्पाम भनिन्छ कि भाइरस भनिन्छ कि वार्म भनिन्छ कि, हैन, थ्रेट भनिन्छ। यसलाई भनिन्छ स्पाम भनिन्छ यसलाई, हैन। स्पाम भनेको विज्ञापन अनावश्यक उद्देश्यले पठाइने झोर इमेलहरू हुन्, हैन। तपाईको इमेलमा पनि कहिलेकाहीँ नचाहिने ठाउँमा धेरै इमेलहरू आउँछन्, ती सबै स्पाम हुन्। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस् भनेको छ। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय। यसको तार्किक क्रम यस्तो हुन्छ। पहिले मान्छेको आगमन, पहिले के हुन्छ त? मान्छेको आगमन हुन्छ, हैन। त्यसभन्दा पछि परिचय, त्यसभन्दा पछि प्रस्तुतिकरण, त्यसभन्दा पछि छलफल, त्यसभन्दा पछि के हो त? सुझाव हुन्छ। भनेपछि पहिला आगमन कहाँ छ त? आगमन, परिचय, प्रस्तुतिकरण, सुझाव र छलफल। Option A is correct answer रहेको छ। ल, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन भनेको छ? सम्पत्तिको हक, समानताको हक, रोजगारीको हक, गोपनीयताको हक। यो भनेको कुन हो त? समानताको हक हो। नेपालको संविधानको धारा 273 अनुसार सङ्कटकाल लागू हुँदा केही मौलिक हक निलम्बन भए पनि समानताको हक, न्याय सम्बन्धी हक लगायतका हकहरू निलम्बन हुँदैन, हैन? त्यसैले option B is correct answer रहेको छ। सङ्कटको बेला सरकारले केही हक रोक्न सक्छ, तर मान्छे मान्छे बीचको भेदभाव, समानता रोक्न मिल्दैन। ल, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। यसको पदावधि भने कति हो त? 3 वर्ष मात्र हो। शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समितिको का सदस्य र अध्यक्षको कार्यकाल 3 वर्ष तोकिएको छ। ल, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षकको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ भनेको छ? 5 जना, 7 जना, 9 जना, 9 भन्दा बढी। कति हो? कति हो? 7 जना हो, हैन? शिक्षा नियमावली अनुसार 7 जना दरबन्दी भएको प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षक अनिवार्य हुनुपर्ने व्यवस्था छ। महिला सहभागिता बढाउन सरकारले दरबन्दी अनुसार संख्या तोकेको छ। 7 जना हुँदा 2 जना अनिवार्य हुनुपर्छ। ल, स्थानीय सरकार सञ्चालन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ भनेको छ? गाउँ नगर शिक्षा समिति, वडा समिति, गाउँपालिका वा नगरपालिका, महानगरपालिका। यो वडा समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय स्तरका छाना हैन तथा सामुदायिक केन्द्रहरू, पुस्तकालय, बाल क्लबहरूको व्यवस्थापन गर्ने जिम्मा वडा समितिलाई दिएको छ। अब तपाईको टोलको पुस्तकालय वा बाल क्लब कसले हेर्छ त? पक्कै पनि नजिकैको कसले त हेर्ने हो त? वडा कार्यालयले हेर्ने हो। यो सबैलाई थाहा भएकै कुरा हो, हैन? यसमा कोही झुक्किनु भएन। यहाँहरू सबैलाई सफलताको शुभकामना सहित आजको हामी सेसनमा यहीँ छुट्टिन्छौँ। सबैजनालाई धन्यवाद।